तपाईंभित्रको गुण हो। र बुझ्दै हुनुहुन्छ। अब हामी अगाडि बढ्नेछौँ। तपाईँले आज अभिषेक पाउनको लागि तपाईँको जीवनमा कस्तो गुणहरू देखा पर्नुपर्छ, हुनुपर्छ। अब हामी यसलाई परमेश्वरको खण्डबाट, एउटा वचन खण्डबाट हेरौँ र यसलाई हामी अगाडि बढ्नेछौँ। र तपाईँको जीवनमा तपाईँले पनि सुन्नुहोस्, अभिषेकमा बढ्नको लागि तपाईँले पनि सक्नुहुन्छ, तपाईँको जीवनमा पनि तपाईँ अभिषेकमा बढ्न सक्नुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? यो अभिषेक चाहिँ तर अभिषेकमा भरिनको लागि तपाईँले पहिला अभिषेकलाई बुझ्नुपर्छ। र बुझ्दै हुनुहुन्छ नि? अब हामी अगाडि बढ्नेछौँ। तपाईँले मसँगै पहिलो सामुएलको पुस्तक तपाईँले 16 को 6 पद र हामी 13 पदलाई हेर्नेछौँ। 6 र 7लाई र 13 पदलाई हामी हेर्नेछौँ। मेरो आवाजहरू क्लियर आछ? राम्रो आछ आवाज? हालेलुया। र यसलाई हेर्नेछौँ, यसरी बताएको छ, म पढिदिनेछु। 16 को 6, 7 र 13 पदलाई। जब तिनले आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामुन्ने उहाँका अभिषिक्त राजा यिनै रहेछन्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर। अग्लो भए तापनि त्यसको ख्याल नराख, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अब तपाईँले 10 पदमा पढ्नुभयो भने यसरी बताएको छ। 10 पदमा, यसैले आफ्ना सातैजना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। 13 पदमा, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामुन्ने तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यो दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। प्रभु बुझ्दै हुनुहुन्छ? परमप्रभुको आत्मा दाउदमाथि ओर्लनुभयो भनेको छ। परमप्रभुको आत्मा दाउदमाथि ओर्लनुभयो भनेको छ। र यहाँ चाहिँ यसैका छोराहरू 7 थिए भनेको छ, हैन? अब हामी योतिर नलागौँ, हैन? अब पछि यसको बारेमा म तपाईँलाई पछि बुझाउँछु, हैन? यसको बारेमा पछि बुझौँला। तर अहिले चाहिँ हामी के बुझौँ भन्दाखेरि सातैजनामा पनि कुनै पनि परमेश्वरको नजरमा लायकको भएन, अभिषेकमा लायकको भएन। हट्टकट्ट थियो, खाइलाग्दो थियो, राजा बन्ने खालको पनि थियो, सुन्दर पनि थियो, हाइट पनि थियो, सबै कुरा थियो, हैन? लवाइ खवाइ पनि एकदमै राम्रो थियो, च्याट्ट परेको थियो, सबै कुरा ठिक थियो। तर परमप्रभुले भन्नुभयो, यी मध्ये मैले कुनैलाई पनि रोजेको छैन, कुनैलाई पनि। हेर्दा हट्टाकट्टा खाइलाग्दा, होइन, सबै युद्ध नीतिहरू जानेको, सबै कुराहरू भएको, युद्ध पनि लडेकाहरू उनीहरू, यसैका छोराहरू 7जना छोराहरू, र बुझ्दै हुनुहुन्छ, युद्धहरू पनि लडिसकेको, सबै कुराहरू अनुभव भइसकेको, र बुझ्दै हुनुहुन्छ नि, अनुभव भइसकेको। तर परमप्रभुले के भन्नुभयो त? परमप्रभुले भन्नुभयो, होइन, मैले यिनीहरूमध्ये कुनैलाई पनि छानेको छैन। र बुझ्दै हुनुहुन्छ, कुनैलाई पनि मैले छानेको छैन। अब अभिषेक, परमप्रभुको आत्मा तपाईँमा आउनको लागि तपाईँ मेरो जीवनमा सुन्नुहोस्, हामी चाहिँ परमेश्वरको अभिषेकमा भरिनको लागि तपाईँ र म चाहिँ उहाँको छनौटमा पर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, उहाँको छनौटमा पर्न आवश्यकता छ। जसरी यहाँ हामी हेरचाह गर्छौँ, राजाले, होइन, दाउद राजालाई परमेश्वरले राजाको रूपमा छान्नुभयो। र बुझ्दै हुनुहुन्छ, राजाको रूपमा छान्नुभयो। अब तपाईँलाई र मलाई परमेश्वरले राजा भन्नुभएको छ। कतिजनाले पढ्नु भएको छ बाइबलमा? पढ्नु भएको छ राजा? कतिजनाले पढ्नु भएको छ? राजा भन्नुभएको छ बाइबलमा, हामीलाई राजा राजा भन्नुभएको छ। नेपाली बाइबलमा त छैन, तर इङ्ग्लिस बाइबलमा छ। र बुझ्दै हुनुहुन्छ, हामीले प्रायः त्यही पदलाई कण्ठ गरिराख्छौँ हैन। प्रकाशको पुस्तकमा तपाईँले हैन पाउनुहुन्छ, प्रकाशको पुस्तकमा त्यहाँ बताएको छ र अरू पदहरूमा पनि बताएको छ। परमेश्वरले राजा र पुजारी हामीलाई तुल्याउनु भएको छ। राजा र पुजारी, त्यहाँ चाहिँ राज्य भनेको छ हैन, राजा र पुजारी भनेको छ। र बुझ्दै हुनुहुन्छ, राज्य भनेको छ। तपाईँले 1:6 प्रकाश 1:6 र 5:9 र 10 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ र अरू ठाउँमा पनि छ। र विशेष गरिकन परमेश्वरले हरेकजनालाई राजासँग हामीलाई एउटा तुलना गर्नुभएको छ। जसरी तपाईँले पुरानो नियममा हेर्नुभयो भने परमेश्वरले कसलाई राजा छान्नुभयो त? दाउदलाई। र बुझ्दै हुनुहुन्छ, दाउद चाहिँ एकदमै सबै कुरामा चाहिँ एकदमै पर्फेक्ट भएर होइन, सबै कुरामा ठिकठाक राम्रो भएर होइन। र बुझ्दै हुनुहुन्छ, सबै कुरो राम्रो भएर होइन, तर दाउदको एउटा कुरो राम्रो थियो, उनको हृदय परमप्रभुप्रति इमान्दारिता थियो। उनले सबै कुरा उनले परमप्रभुलाई दिने गर्थे। र बुझ्दै हुनुहुन्छ, स्थान उनको जीवनबाट जुनैसुकै कुरा भए तापनि उनी चाहिँ होइन, उनी आफ्नो बाउको बुबाको समुदायभित्र आउन नपाउँदा पनि उनले कहिल्यै परमप्रभुलाई तुच्छ ठानेनन्। उनले परमप्रभुलाई आफ्नो सारा हृदय र प्राणले र हृदयको अन्तस्करणदेखि नै उनले प्रेम गरिरहे। र बुझ्दै हुनुहुन्छ, अन्तस्करणदेखि नै उनले प्रेम गरिरहे। त्यही भएर तपाईँ र म सुन्नुहोस्, त्यही भएर पहिलो नम्बरमा तपाईँ चाहिँ परमेश्वरको छनौटमा पर्नको लागि तपाईँको जीवनमा सुन्नुहोस्, तपाईँले पहिला परमेश्वरको आत्मालाई बुझ्न जरुरत छ। परमेश्वरको आत्माले के चाहनुहुन्छ? परमेश्वरको आत्मा तपाईँमा, र बुझ्दै हुनुहुन्छ, seven of the spirit, seven of the God, कतिजनाले पढ्नु भएको छ? सेभेन स्पिरिट पढ्नु भएको छ बाइबलमा? परमप्रभुको आत्मा तपाईँलाई थाहा छ? परमप्रभुको आत्मा, परमप्रभुको आत्मा, र बुझ्दै हुनुहुन्छ, परमप्रभुको आत्मा। र अभिषेक चाहिँ मानिसले खोजेर पाइँदैन, हेर्नुहोस् है, खोजेर पाइँदैन, पैसा तिरेर पनि पाइँदैन, होइन? मानिस ओहो म यो जस्तो हुन पाएँ भनेर पनि पाइँदैन। तर कस्तो व्यक्तिले पाउँछ त? अब हामी हेर्दै जाउँ है त। र बुझ्दै हुनुहुन्छ, कस्तो व्यक्तिले हामीले पाइन्छ? तपाईँ र म चाहिँ पहिला परमेश्वरको छनौटमा पर्नुपर्छ। पहिलो नम्बर भनेको परमेश्वरले चाहनु भएको जीवन, हृदय तपाईँ र मेरो हुन जरुरत छ। परमेश्वरले चाहनु भएको हृदय, र बुझ्दै हुनुहुन्छ, परमेश्वरले चाहनु भएको हृदय, र बुझ्दै हुनुहुन्छ। र दोस्रो कुरो पवित्र जीवन जिउनु, पवित्र जीवन बाँच्नु अथवा जिउनु, तपाईँले त्यसलाई जसरी बुझ्दा पनि हुन्छ, बाँच्नु जिउनु, र बुझ्दै हुनुहुन्छ, बाँच्नु जिउनु, बाँच्नु र जिउनु, पवित्र जीवन बाँच्नु र जिउनु, र बुझ्दै हुनुहुन्छ, पवित्र जीवन बाँच्नु र जिउनु। अभिषेक चाहिँ पवित्रताको लागि हो, र बुझ्दै हुनुहुन्छ, पवित्रताको लागि। अभिषेक चाहिँ जो पवित्र जीवन जिएको छ, जो पवित्रतामा हिँडेको छ, त्यही व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ, र बुझ्दै हुनुहुन्छ। जो पवित्रता जीवन परमेश्वरको वचनले तपाईँले यशैयाको पुस्तकमा पढ्नुभयो भने त्यहाँ बताएको छ। यशैया तपाईँले 10:27 त्यहाँ बताएको छ, म पढिदिनेछु। त्यो दिन तिनीहरूका बोझ तिमीहरूका काँधबाट र तिनीहरूका जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएका कारण जुवा भाँचिनेछ भनेको छ। मोटाएका कारण। अब हाम्रो बाइबलमा चाहिँ यो लेखेको छ है, मोटाएको कारण। अब अर्को बाइबलमा के लेखेको छ हामी हेरौँ। अर्को बाइबल हैन, अर्को बाइबलमा हेरौँ के लेखेको छ। यशैयाको पुस्तक यशैया 10:27 के लेखिएको छ हामी यसलाई पढ्नेछौँ है त। यहाँ चाहिँ यसै लेखेको छ अर्को टिबिएस बाइबलमा, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसका भारी र तिम्रो गर्दनबाट त्यसका जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ भनेको छ। टिबिएस बाइबलमा चाहिँ अभिषेकको कारणले गर्दा त्यो जुवाहरू हैन, त्यो तेलको कारणले गर्दा त्यो जुवाहरू तोडिनेछ भनेको छ। र बुझ्दै हुनुहुन्छ, पवित्रता तपाईँ र मेरो जीवनको लागि एउटा तेल हो, जुन तेलले तपाईँ र मेरो जीवनमा भएका हरेक कुराहरूलाई तोड्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, हरेक कुराहरूलाई तोड्ने काम गर्छ। जुन तपाईँ र मेरो जीवनमा बन्धन छ नि हैन, सुत्न मन लाग्छ, बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, सङ्गतिमा त्यति बस्न मन लाग्दैन, त्यो कुरालाई तोड्छ तेलले। र बुझ्दै हुनुहुन्छ, त्यो कुरालाई तोड्ने काम गर्छ तेलले चाहिँ। के भनेको छ यहाँ? अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसका भारी र तिम्रा गर्दनबाट त्यसका जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। अभिषेकको जुवाको कारणले गर्दा त्यो तेल तोडिनेछ। हालेलुया, त्यो तेल तोडिनेछ। र अनि अर्को खण्डमा पनि हामीले हेर्न सक्छौँ। तपाईँले पहिलो कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने पहिलो कोरिन्थीमा पनि परमेश्वरले त्यहाँ बताउनु भएको छ। त्यहाँ के भन्नुभएको छ भन्दाखेरि पहिलो कोरिन्थी तपाईँले 3:16 र 17 मध्ये हेर्नुभयो भने परमेश्वरले के भन्नुभएको छ भने, के तिमीहरूलाई थाहा छैन, हैन? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वर पवित्र हुनुहुन्छ र तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र आत्मा हुनुहुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ भनेको छ। पवित्र आत्माको मन्दिर हुनुहुन्छ र त्यो मन्दिर चाहिँ तिमीहरू नै हौ भनेको छ। अब तपाईँले र मैले पवित्र जीवन जिउनको लागि त पहिला के हुनु पर्यो त? पहिला हटाउनु पर्यो सबै कुरा, हाम्रो जीवनभित्र भएका हरेक कुरालाई पन्छाउन सुरु गर्नु पर्यो। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा रिस छ, घमण्ड छ, ईर्ष्या छ, लालच छ, कपटीपन छ, हैन, हरेक कुराहरू छ हाम्रो जीवनमा भरिएको। हामीलाई कसैले केही भन्नुपर्छ र झनक्कै रिस उठ्छ, कसैले केही भनिदिनुपर्छ हाम्रो मन गुन्द्रुक जस्तो हुन्छ, अमिलो हुन्छ, हैन, कटकुटुक्कै खाइहाल्छ। कसैले केही भन्यो भने छिमेकीसँग नारी बटारिहाल्छौँ। हाम्रो जीवन छ, ती कुराहरू छ, ती कुराहरूलाई हामीले बिस्तारै हटाउनको लागि हामीलाई पवित्रताको जीवन र परमेश्वरको तेल चाहिन्छ, जुन कुराले तपाईँ र मेरो जीवनका हरेक कुरालाई तोड्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर म धेरै रिसा मान्छे हो, एकदमै। पहिला पहिला प्रभुलाई विश्वास गरिसकेपछि पनि एक दुई वर्ष त मान्छेलाई दुई चार थप त पक्का र पुक्को नलाइकन त बातै गर्थिनँ मैले, हैन। यस्तो रिस थियो मेरो, यस्तो रिस थियो, हैन, म आफै कल्पना गर्नै सक्दिनँ। अहिले म आफैलाई एकछिन निकालेर हेर्छु, आफैलाई निकाल्ने गर्छु कहिले कहिले, हैन। गुरुआमा मलाई देखेर डराउनुहुन्थ्यो, बोल्नु नै हुन्थेन। मेरो रिस यस्तो चर्को थियो, हैन, त्यो सीमै थिएन। मलाई लाग्थ्यो कि म यो कुरालाई मलाई त्यही कुराले बारम्बार परीक्षामा पार्थ्यो, अनि त्यही कुराले मलाई बारम्बार अपरिपक्वता बनाउँथ्यो, बारम्बार त्यही कुराले मलाई परिपक्वता बनाउँथ्यो। अनि म बारम्बार परमेश्वरमा, परमेश्वरको उपस्थितिदेखि गिरिराख्थेँ म, अनि मलाई महसुस हुन्थ्यो। र बुझ्दै हुनुहुन्छ, महसुस हुन्थ्यो मलाई। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा परिवर्तन चाहिँ परमेश्वरले पवित्रताले परिवर्तन गर्छ। जब परिवर्तन आउँछ बल्ल तपाईँको जीवन परिवर्तन भइसकेपछि बल्ल अभिषेकले पवित्र खोज्दै आउँदाखेरि तपाईँको हृदय चाहिँ पवित्र भेट्टाउँछ। आमेन। दोस्रो कुरा, आज्ञाकारीमा समर्पण हुनु। आज्ञाकारीमा समर्पण हुनु। तयार हुनुहुन्छ? आज्ञाकारीमा समर्पण हुनु तयार हुनुहुन्छ? तपाईँलाई मैले एउटा अप्सन दिएँ। अहिले तपाईँलाई कसैले त क्रिस्चियन छोड्छस् कि तेरो घाँटी काटौँ भन्यो भने के गर्नुहुन्छ तपाईँ? आज्ञाकारिताको समर्पण भनेको चाहिँ त्यो हो। यदि त क्रिस्चियन छोड्छस् कि नत्र तेरो घाँटी काटौँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? र बुझ्दै हुनुहुन्छ? आज्ञाकारिताको समर्पण चाहिँ धेरै खतरनाक कुरो छ। समर्पण भनेको बरु म परिवारलाई छोड्न तयार छु, हैन, मेरो सबै कुरो छोड्न तयार छु, तर म प्रभुलाई छोड्दिनँ। मेरो जीवनमा भएको म सबै कुरा परित्याग गर्न पनि तयार छु, तर म मेरो प्रभुलाई छोड्दिनँ। र बुझ्दै हुनुहुन्छ आज्ञाकारिताको समर्पण। अनि आज्ञाकारिताको समर्पण, र बुझ्दै हुनुहुन्छ, जब आज्ञाकारितामा समर्पण नभएको कारणले गर्दा नै परमेश्वरले कसलाई रोज्नु पर्यो? दाउदलाई रोज्नु पर्यो। खास त परमेश्वरले हैन, परमेश्वरले कसलाई रोज्नु भएको? साउल राजालाई रोज्नु भएको। अनि मैले एक दिन प्रार्थना गर्दै थिएँ, मैले एकजना व्यक्तिको लागि प्रार्थना गर्दै थिएँ। मैले भने, प्रभु त्यो व्यक्ति किन चाहिँ तपाईँको आज्ञाकारितादेखि टाढा हुँदैछ हैन? मैले त्यो मानिसको लागि त इम्पार्टेसन गरेको थिएँ प्रभु, किन त्यो भइरहेको छ, किन त्यस्तो भएको छ भन्दाखेरि प्रभुले मलाई के जवाब दिनुभयो थाहा छ? साउल राजालाई पनि म आफैले रोजेको हैन, साउललाई पनि म आफैले रोजेको, तर मैले दाउदलाई किन अभिषेक गर्नु पर्यो? अनि त्यसपछि बल्ल मेरो हृदयको प्रश्न परमप्रभुले दिनुभयो। अनि मैले परमप्रभुलाई धन्यवाद दिएँ। त्यही भएर हाम्रो जीवन हो, सुन्नुहोस्, आज्ञाकारिता, समर्पण। आज्ञाकारितामा तपाईँ र म समर्पण हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ, समर्पण। कतिचोटि तपाईँ र मेरो जीवनमा हामी परमेश्वरप्रति समर्पणै छैनौँ हैन, समर्पण हामी हुँदैनौँ र नभइसकेपछि हामीले कतिचोटि परमेश्वरबाट के खोज्छौँ? उहाँको अभिषेकले मलाई भरिदिनु भए पनि हुन्थ्यो, उहाँको सामर्थ्यले मलाई भरिपूर्ण पार्नु भए पनि हुन्थ्यो, उहाँको अभिषेकमा म भरिन पाए पनि हुन्थ्यो भन्ने हाम्रो सोच हामी प्रत्येकजनालाई सबैको जीवनमा हुन्छ हैन, हुन्छ। र त्यही भएर तपाईँ आज्ञाकारिताको समर्पण, परमेश्वरले साउल राजालाई के भन्नुभयो? साउल राजालाई भन्नुभयो, साउल तिमीले लडाइँमा जाँदाखेरि कुनै पनि चिज नराख्नु है, आफ्नो पासमा सबै कुरा खतम गरिदिनु। भन्दाखेरि साउलले के गरे त? मोटो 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 पशुहरू चाहिँ के गरे त? राखे, छुट्याए। परमप्रभुले के भन्नुभएको छ? मोटो होस् दुब्लो होस्, तँलाई चाहेको राम्रो होस् नराम्रो होस्, सबै कुरा खतम गर हैन, सबै कुरा खतम गर। भन्दाखेरि साउलले के भन्छ? होइन प्रभु, मोटो मोटो चाहिँ म तपाईँलाई बलिदान चढाउन राख्छु हैन, मोटो मोटो चाहिँ म तपाईँलाई बलिदान चढाउनलाई राख्छु। र बुझ्दै हुनुहुन्छ, चाहे तपाईँको राम्रो होस् नराम्रो होस्, यदि परमप्रभुले हामीलाई नगर भनेर भन्नुहुन्छ भने नि, नगर भनेर भन्नुहुन्छ भने नि, तपाईँको जतिसुकै मूल्यवान चिज किन नहोस् परमेश्वरलाई मन पर्दैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई मन पर्दैन। त्यही भएर मैले कुनै पनि विश्वासीलाई एकचोटि नगर है भनेर भन्दा उसले बारम्बार त्यही कुरा गर्छ भने नि, मैले त्यो विश्वासीको कहिले पनि त्यो विश्वासीलाई मैले अर्ती दिन्न। किनभने उसले परमेश्वरकै कुरालाई मान्दैन, त्यो अर्ती दिएर उसको जीवनमा कुनै पनि भलो हुँदैन, उल्टै हामीलाई हानि हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर आज्ञाकारिताको समर्पण हाम्रो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ र भन्नुभएको छ। तपाईँ र म आज्ञाकारिता समर्पण चाहिँ तपाईँ र म हुन जरुरत छ। तपाईँ र मेरो जीवनमा तपाईँले र मैले कुनै पनि हैन कुरामा नोक्सानी किन नहोस्, तर तपाईँले र मैले नि त्यो कुरा सहनु नै पर्छ, सहनु नै पर्छ। र बुझ्दै हुनुहुन्छ, सहनु नै पर्छ। त्यही भएर साउल राजाले मान्दै मानेन, मान्दै मानेन, टेर्दै टेरेन। नटेरिसकेपछि परमप्रभुले के भन्नुभयो? मेरो आज्ञा नमान्नु चाहिँ मूर्ति पूजा गर्नु बराबर हो। मेरो आज्ञा उल्लङ्घन गर्नु चाहिँ मूर्ति पूजा गरेको बराबर हो। र बुझ्दै हुनुहुन्छ, मूर्ति पूजा गरेको बराबर। त्यही भएर सुन्नुहोस्, तपाईँले यो चाहिँ पहिलो सामुएलको पुस्तक तपाईँले 15:23मा तपाईँले पढ्नुभयो भने 14मा तपाईँले पढ्नुहोस्, 14 पद पढेर त्यसपछि तपाईँले हैन 22 पददेखि पढ्दै जानुहोस्। त्यहाँ साउल राजाले चाहिँ सामुएलले भन्छन्, हे साउल, मैले त भेडाको आवाज सुन्दैछु त, भेडाको आवाज मेरो कानमा परेको छ, गोरुको आवाज मेरो कानमा परेको छ भनेर सोध्दै गर्दाखेरि उनले के भन्छन् त?
म त परमप्रभुको लागि होमबलि र बोसे भाग चढाउनको लागि चाहिँ यो कुरा गरेको। तर सामुएलले के भन्छन्? परमप्रभुलाई तिम्रो होमबलि नै चाहिएको छैन, तिम्रो बलिदान नै चाहिएको छैन, तिम्रो बोसे भाग पनि चाहिएको छैन, तर परमप्रभुलाई के चाहिएको छ त? आज्ञा पालना चाहिएको छ। र बुझ्दै हुनुहुन्छ? यहाँ तपाईँले 23 पदमा पढ्नुभयो भने के भनेको छ? उहाँको आज्ञा उल्लङ्घन गर्नु र तन्त्र मन्त्रको पाप जस्तै हो, हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँ परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले तपाईँलाई पनि राजाको पददेखि त्याग्नुभयो भनेको छ। र बुझ्दै हुनुहुन्छ? तपाईँले 22 पदमा पढ्नुभयो भने, तर सामुएलले भने होमबलि र बलिदान भन्दा परमप्रभुले आज्ञा पालना नै रुचाउनु हुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसे भन्दा उत्तम हो भनेको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा हामीले कसैलाई कर गर्नै पर्दैन, आज्ञा माना, यो गर त्यो गर भन्नै पर्दैन। बाइबल छ स्पष्ट रूपमा, क्लियर रूपमा बाइबलले बताउँछ, पास्टरले अगुवाले भन्दा पनि होइन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले समर्पण भनेको चाहिँ परमप्रभुले नगर भनेपछि गर्ने नै होइन, चाहे तपाईँको जतिसुकै नोक्सानी किन नहोस्, होइन? हामी त मान्दैन मान्दैन र पो समस्या पर्छ, होइन? परमप्रभुले भन्दै गर्नुहुन्छ, म आफ्नो काम गर्दै गर्छु। परमप्रभुले भन्दै गर्नुहुन्छ, म आफ्नो काम गर्दै गर्छु। यही भएर हामी चाहिँ समस्यामा पर्छौँ। र बुझ्दै हुनुहुन्छ? हामी त्यही भएर के गर्छौँ? समस्यामा पर्छौँ। त्यही भएर परमेश्वरको वचनप्रति चाहिँ तपाईँ र म इमान्दारिता हुन जरुरत छ। परमेश्वरको वचनले यदि तपाईँलाई र मलाई हुँदैन भनेर भन्छ भने तपाईँ र म चाहिँ त्यो कुरालाई फेरि बारम्बार लिएर हामीले वाद प्रतिवाद गरिराख्नु उचित हुँदैन। बाइबलले हामीलाई त्यो अनुमति दिँदैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले प्रेरितको पुस्तक 5:32 भन्नुभएको छ, यी सबै कुरामा हामी साझी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालना गर्नेहरूलाई नै दिनुभएको छ भनेको छ। आज्ञा पालना गर्नेहरूलाई मात्रै, र बुझ्दै हुनुहुन्छ, अरूलाई होइन। आज्ञा पालना गर्ने, समर्पण, परमेश्वरप्रति समर्पण हुनेहरूलाई। हामीले शरीरको कुरा खोजेर मात्रै हामीले अभिषेकलाई हामी भरिन सक्दैनौँ। समर्पण छैन, होइन? तपाईँले सुन्नुहोस्, अरूलाई पाप गर्न लगाउनु पनि त्यो तपाईँ समर्पण भएको होइन, होइन? अरूलाई पाप गर्न लगाउनु, अरूलाई पाप गर्न दिनु, र बुझ्दै हुनुहुन्छ, त्यसलाई समर्पण भएको होइन। यदि तपाईँलाई कसैले परमेश्वरको वचनबाट बाहिरको कुरा सिकाउँदैछ भने त्यो भेरी डेन्जरस भन्छ नि, होइन? भेरी डेन्जरस भन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ चाहिँ परमप्रभुमा समर्पण, परमप्रभुप्रतिको आज्ञाकारिता हुन जरुरत छ। हालेलुया। अर्को कुरा तपाईँले सेवाको लागि तयार हुनु, सेवाको लागि तयार हुनु, सेवाको लागि तयार हुनु भनेको चाहिँ तपाईँले पुलपेटमा गएर मात्रै उभिनु भने होइन, होइन? हामीले चाहिँ कतिजनाले के सोच्छौँ, पुलपेटमा गएर उभियो भने नै सेवा हो भन्ने सोच्छौँ, होइन? पुलपेटमा गएर उभिन बित्तिकै सेवा हो भन्छ। सेवाको लागि तयार हुनु। पुरानो करारमा हामीले हेर्दै गर्दाखेरि राजाहरूलाई, होइन, भविष्यवक्ताहरूलाई मात्रै अभिषेक गरिन्थ्यो ताकि उनीहरू सेवामा खडा हुन सकोस्। राजा, भविष्यवक्ता, अगमवक्ताहरूको लागि मात्रै के थियो त? अभिषेक गरिने चलन थियो। तर अहिले नयाँ नियममा आइसकेपछि त हामी सबैजनालाई परमेश्वरले अभिषेक गर्न चाहनुहुन्छ, अभिषेक गर्न चाहनुहुन्छ। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, यदि तपाईँ अभिषेक पाउन चाहनुहुन्छ र तपाईँ अभिषेककै जनको विरुद्धमा बोल्दै हुनुहुन्छ भने तपाईँले यो पाउनुहुन्न फेरि। र बुझ्दै हुनुहुन्छ, तपाईँले पाउनु नै हुन्न यो कुरा। अभिषेक पाउन चाहनुहुन्छ, फेरि त्यही अभिषेक जनको विरोधमा तपाईँले बोल्नुभयो भने त्यो पाउनुहुन्न। किनभने येशूले के भन्नुभएको छ? शैतानले शैतानकै राज्यमा काम, विरुद्धमा काम गर्दाखेरि नि के त्यहाँ विभाजन आउँदैन र भन्नुभएको छ, हैन? शैतानले शैतानकै विरुद्धमा काम गर्दा के त्यहाँ विभाजन आउँदैन र भन्नुभएको छ। अभिषेक पाउनको लागि अभिषेककै जनको विरुद्धमा काम गरेपछि त्यहाँ आउँछ अभिषेक, आउँछ के आउँछ त्यहाँ? प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर तयार तयार, हैन? कतिचोटि मैले हाम्रो टिमहरूलाई यति इरिटेट बनाइदिन्छु क्या, हैन? यति मैले दिमागै खराब हुने त्यो मैले गराइदिन्छु। किन भन्दा यिनीहरूको धैर्य त कतिको रहेछ त, म प्रति गनगन गर्छ है गर्दैन त यिनीहरूले म प्रति, हैन, कस्तो भावना राख्दो रहेछ त भनेर मैले कहिले कहिले त यस्तो घाम घाममा दौडाइदिन्छु कहिले कहिले, हैन? किन यिनीहरू म प्रति के छ त यिनीहरूको स्वभाव कस्तो छ त यिनीहरूको स्वभाव, हैन? म प्रति अभिषेक पाउने भनेर त पछाडि पछाडि दौडिरहेका छन्, तर यिनीहरू म प्रति वफादार छ कि छैन, हैन? मैले बोकेर हिँडेको अभिषेकप्रति वफादार छ कि छैन? यिनीहरूले त्यो अभिषेकलाई प्राप्त गर्न सक्छ कि सक्दैन? प्रभु बुझ्दै हुनुहुन्छ। यदि हामी त्यही अभिषेकको विरोधमा गनगन गर्न थाल्यो भने हामीले त्यो कुरा प्राप्त गर्न सक्दैनौँ। प्रभु बुझ्दै हुनुहुन्छ। अभिषेक भनेको नि, अभिषेक भनेको तपाईँले सेवा गर्दै गर्दाखेरि नि तपाईँमा बग्दै आउने हो। र बुझ्दै हुनुहुन्छ, तपाईँमा बग्दै आउने हो। पवित्र आत्मा सबैजनाले पाउँछ हात राखेपछि, तर अभिषेक चाहिँ एकले अर्कामा बग्दै जाने हो। र बुझ्दै हुनुहुन्छ, एकले अर्कामा बग्दै जाने हो अभिषेक। त्यही भएर सेवाको लागि तयार हुनु। र बुझ्दै हुनुहुन्छ, सेवाको लागि तयार हुनु। परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा भन्छ, हामी परमेश्वरको राज्यमा परमेश्वरको सेवा चाहिँ बिना गनगन तपाईँले र मैले गर्नको लागि तयार हुनुपर्छ। बिना गनगन। कुरो बुझ्दै हुनुहुन्छ? बिना गनगन। त्यही भएर सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई पूर्ण रूपमा होसियारी गराउनुहुन्छ, ताकि तपाईँ र म परमेश्वरको अभिषेकमा पूर्ण रूपमा भरिपूर्ण हुनको लागि तपाईँ र मेरो जीवनबाट तपाईँ र म चाहिँ सबै कुरा परमेश्वरको लागि गर्नको लागि तयार हुनुपर्छ, हैन? अनि को तयार छ को तयार छैन त्यसको खुट्टा हेरेर थाहा पाइन्छ। आत्मिक क्षेत्रमा खुट्टा हेरेर थाहा पाइन्छ। शरीर हेर्नै पर्दैन, बोली हेर्नै पर्दैन, खुट्टा हेरे पुग्छ। यसले कुन ताल नाच्दैछ, यसले कुन ताल हिँड्दैछ, हैन? खुट्टा हेरे पुग्छ। तपाईँहरूलाई पुरै शरीर हेर्नुपर्छ होला, बोली हेर्नुपर्छ होला, तर मैले चाहिँ खुट्टा हेरेँ मैले थाहा पाउँछु, हैन? यसको खुट्टा कस्तो छ मैले थाहा पाउँछु। र बुझ्दै हुनुहुन्छ? मलाई अरू कुरा हेर्नु पर्दैन, खुट्टा हेरेर थाहा पाउँछु मैले। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा हामी परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा क्लियर रूपमा बताएको छ, परमेश्वरको सेवाको लागि तपाईँ र म चाहिँ सधैँभरि तयार छौँ भने बल्ल परमप्रभुले चलाउन तपाईँलाई प्रयोग गर्न खोज्नुहुन्छ, हैन? यदि कसैले केही भनेको छ, तपाईँको मुख कचक्क भएको छ, कसैले केही गर भनेको छ, मुख किचिक्क भएको छ, गनगन गर्न थालेछ भने तपाईँलाई परमेश्वरले तयार गर्नुहुन्न, तपाईँलाई प्रयोग गर्नुहुन्न। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ निस्वार्थ भएर निस्वार्थ रूपमा तपाईँले गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा त्यो अभिषेक उहाँले पठाउनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँले प्रस्थानको पुस्तक 28:41 यसरी लेखिएको छ, ती तैँले आफ्ना दाजु हारुन र त्यसका छोराहरूलाई पहिरेका तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूका पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूलाई शरीर ढाक्नलाई सुती कपडा र भित्री वस्त्र बनाउनु र ती कम्मरदेखि जाङसम्म पुगोस्। र तपाईँले सुन्नुहोस्, पुरानो नियम होस् या नयाँ नियम होस्, अभिषेकले पवित्र नै खोज्छ, पवित्रता नै खोज्छ। र बुझ्दै हुनुहुन्छ, पवित्रता नै खोज्छ। त्यही भएर तपाईँ पवित्रताको लागि तयार हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले उहाँको अभिषेक त्यो तेल सिङमा लिएर बस्नु भएको छ, सिङमा। र बुझ्दै हुनुहुन्छ, सिङमा छ। जुन दिन तपाईँ परमेश्वरप्रति तयार हुनुहुन्छ, त्यो दिन तपाईँको लागि खनाउनु हुनेछ। र बुझ्दै हुनुहुन्छ, त्यो दिन खनाउनु हुनेछ। र अर्को कुरा, विश्वास र नम्रतामा जिउनु। र बुझ्दै हुनुहुन्छ, विश्वासको नम्रतामा जिउनु। परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हामीले हिजै पढ्यौँ हैन, पहिलो पत्रुस 5:6 र 7 मा परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रहरूले चाहिँ उहाँको अभिषेक पाउँछ। र बुझ्दै हुनुहुन्छ, नम्रहरूले उहाँको अभिषेक पाउँछ। र बुझ्दै हुनुहुन्छ नि, नम्रहरूले। जब तपाईँ र म नम्र हुन्छौँ, नम्र भनेको फेरि तपाईँ हामीले कसरी सोच्छौँ भन्दाखेरि नम्र भनेको चाहिँ हाम्रो परिभाषाहरू अलिकति गलत भइरहेको छ। नम्र भनेको चाहिँ जसले जहाँ जाम भने नि जानेलाई नम्र होइन, जसले जे भने नि हजुर अँ जिउ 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 अँ हुन्छ अँ हो हो भनेकोलाई नम्र होइन। नम्र भनेको चाहिँ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आफूलाई मानिसको बिचमा प्रयोग गर्नु पनि नम्र भनिन्छ होइन। अहिले मुखले अर्को कुरा गरिरहेको छ, त्यो गइसकेपछि अर्को कुरा गरिरहेको छ, त्यसलाई नम्र भनिँदैन। र बुझ्दै हुनुहुन्छ, नम्र भनेको चाहिँ तपाईँ कस्तो हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ। नम्र भनेको चाहिँ तपाईँ परमप्रभुको कहाँ जाँदै गर्दा तपाईँ रित्तो भएर क्या तपाईँसँग केही पनि छैन होइन, तपाईँसँग केही पनि छैन, तपाईँ केही पनि होइन। र बुझ्दै हुनुहुन्छ नि, तपाईँसँग केही पनि छैन र तपाईँ केही पनि होइन। विश्वास र नम्रता, विश्वास एउटा यस्तो चिज हो, प्रभुले ठुलो खोज्नु भएको छैन। सुन्नुहोस्, प्रभुले ठुलो खोज्नु भएको छैन, प्रभुले राईको दाना जति खोज्नु भएको छ। राईको दाना जतिको विश्वास गर र नम्र हो, म तिमीलाई अभिषेक खटाउनेछु। र बुझ्दै हुनुहुन्छ, राईको दाना जतिको, राईको दाना जतिको विश्वास तपाईँ र मेरो जीवनमा हुनु पर्यो। अरू ठुलो परमेश्वरले खोज्नु भएकै छैन। राईको दाना जतिको हुनु पर्यो तपाईँ र मेरो जीवनमा। र बुझ्दै हुनुहुन्छ, राईको दाना जतिको तपाईँ र मेरो जीवनमा त्यो विश्वास हुन जरुरत छ। राईको दाना जतिको, जब राईको दाना जतिको विश्वास हुन्छ तपाईँ र मेरो जीवनमा परमेश्वरले उहाँको अभिषेक खनाउन सुरु गर्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा परमेश्वरले मुख्य कुरा नम्रता चाहिँ हैन अभिषेक पाउने एउटा गुण हो। र बुझ्दै हुनुहुन्छ, नम्रता चाहिँ अभिषेक पाउने एउटा गुण पनि हो भन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर अर्को कुरा, पवित्र आत्मामा भरिपूर्ण, पवित्र आत्मामा भरिपूर्ण हुनु। प्रेरित 10:38 भन्छ, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो, सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया। परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। नयाँ करारमा अभिषेक भनेको चाहिँ पवित्र आत्माको भरिपूर्ण भइसकेपछि, पवित्र आत्माको उपस्थितिपछि बल्ल तपाईँको जीवनमा फेरि उहाँले परमप्रभुको आत्मा तपाईँमा खनाउन सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मा र अभिषेक अलिक फरक छ है, तपाईँ एउटै हिसाबले नबुझ्नुहोस्, फरक छ। र बुझ्दै हुनुहुन्छ, फरक छ। पवित्र आत्मा र अभिषेक फरक छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले यसलाई बुझ्नुहुन्न, चुप लाएर बस्नुहोस्, बुझ्नेले बुझ्नुहुन्छ हैन। फेरि हाम्रो पास्टरले पवित्र आत्मा र अभिषेक भनेको फरक फरक छ रे, यो छ रे, त्यो छ रे, यो रहेछ त्यो रहेछ नभन्नुहोस्। पहिला बुझ्नुहोस्, परमेश्वरको आत्मालाई बुझ्ने कोसिस गर्नुहोस् हैन। प्रभुको आत्मालाई बुझ्ने प्रयास गर्नुहोस् पहिला। परमेश्वरको आत्मा नि सातवटा आत्मा छ, हामी एउटा आत्मालाई बुझेको छैनौँ अहिलेसम्म। परमेश्वरको सातवटा आत्मा छ, सातवटा आत्मा। र बुझ्दै हुनुहुन्छ, सातवटा आत्मा छ, जुन आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। अनि तीमध्ये एउटा पवित्र आत्मा हो, जुन आत्माले तपाईँलाई र मलाई पवित्र आत्मामा डोर्याउने काम पनि गर्छ, र सल्लाह दिने काम पनि गर्छ, अन्धकारबाट निकाल्ने काम पनि गर्छ। हालेलुया। अन्धकारबाट निकाल्ने काम पनि गर्छ। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ कि पवित्र आत्मामा जब तपाईँ र म भरिपूर्ण हुन्छौँ, पवित्र आत्मामा, अनि बल्ल त्यसपछि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि बल्ल त्यसपछि अभिषेकको सुरुवात हुन्छ। र बुझ्दै हुनुहुन्छ? बल्ल अभिषेकको सुरुवात तपाईँको जीवनमा हुन्छ, मान्नुहोस् या नमान्नुहोस्। कुरो बुझ्दै हुनुहुन्छ हैन? यो पास्टरले भनेको त होइन होला भन्नु होला, मान्नुहोस् या नमान्नुहोस् तपाईँको कुरो हो, मलाई केही मतलबै छैन हैन। मान्नु त्यो तपाईँको कुरा हो, नमान्नु पनि त्यो तपाईँको कुरा हो, मैले जोर जबरजस्ती गर्नै मिल्दैन। कुरो बुझ्दै हुनुहुन्छ? जसले मान्नुहुन्छ उसको जीवनमा त्यो छ। र बुझ्दै हुनुहुन्छ? जब प्रेरितको 1:8 के भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भइसकेपछि बल्ल शक्ति पाउनेछ, त्यसपछि बल्ल हो। र बुझ्दै हुनुहुन्छ? त्यसपछि तपाईँले अभिषेक पाउनु, त्यसपछि तपाईँको जीवनमा तपाईँ कुन चाहिँ काम गर्नको लागि तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा बताएको छ, पवित्र आत्मामा भरिपूर्ण हुनु। हालेलुया। पवित्र आत्मामा भरिपूर्ण भएर तपाईँले र मैले बल्ल उहाँको अभिषेकमा नजिकतामा हामी जान सक्छौँ। मैले तपाईँलाई सुरुमै किन बताएको त्यो कुरा थाहा छ? जसले धेरै अरूको बारेमा कुरा गर्नुहुन्छ नि, तपाईँ अभिषेकमा भरिन सक्नुहुन्न। किन भन्दाखेरि किनकि त्यही कुराले नै हामीलाई के गर्छ, एट्याक गर्छ, एट्याक गर्छ। त्यही भएर कसैले धेरै कुरा गर्न थाल्यो भने म त्यसको नजिकै पर्दिनँ, होइन? कसैले धेरै किचिर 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 कुरा गर्न थाल्यो भने मलाई नजिक पर्न मन लाग्दैन, किनकि त्यसले हाम्रो अभिषेकलाई पनि मार्छ र उसको आफ्नो जीवनमा भएका अभिषेकलाई पनि मार्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा हामीलाई बाइबलले बताउँछ, तपाईँ र मलाई चाहिँ अभिषेक हुनको लागि, अभिषेकमा जिउनको लागि तपाईँ र म, होइन,